नदेखाउने त भन्ने हेतुले एउटा भिडियो रेकर्ड गरेँ। यो हात्तीको उयो बनाएको रहेछ यहाँनिर होइन, धेरै राम्रो छ। जस मान्छेले आफ्नो हातले बनाएको हस्तकलाहरूलाई यसरी निर्माण गरेर राखिएको छ यहाँनिर होइन। र यो पारिपट्टि चाहिँ लुकिङ लाइक सिप है, यो पानी जहाजको जस्तो एउटा उयो बनाएर राखिएको छ, हेर्दाखेरि धेरै राम्रो छ। घरलाई चाहिँ यसरी डिजाइन दिएको रहेछ। नेपाली आर्किटेक्चरहरूले पनि दिमाग लाउनुहुन्छ भन्ने कुरा यहाँ प्रुफ हुन्छ है। त्यसरी नेपाली आर्किटेक्टहरूले चाहिँ यसरी आफ्नो दिमाग लगाएर यो बनाउनु भएको रहेछ। फुलहरू धेरै फल्दो रहेछ यहाँनिर होइन। नेपालमा अलिकति जस हुन्छ नि फुलहरूको धेरै प्रजाति पाउने गरिन्छ होइन। लाइक यसरी कति कति प्रजाति हो फाइनली मलाई पनि नाम त थाहा भएन। म पनि त्यति के भन्छ विज्ञ त होइन होइन, जस्ट हेरेको यसो अलिअलि घुमेको ओरेको मात्रै हो। मसँग त्यति धेरै टाइम पनि छैन, एराउन्ड हाफ एन आवर म यहाँ हुन्छु होला। अस्ट्रिच यहाँनिर अस्ट्रिच रहेछ होइन, हेर्नु होला अस्ट्रिच रहेछ। यो के भन्छ यसलाई, अस्ट्रिच रहेछ, दुईवटा रहेछ, यतापट्टि एउटा रहेछ। सेट भएर बस्यो होइन। मेबी उनीहरूलाई पनि त्यसरी बस्नु मन लाग्दैन होला, बाहिर घुम्ने खेल्ने प्रजाति हो यो भनेको होइन। यसरी मान्छेको बन्धनमा बस्दा उनीहरूलाई पनि खुसी त लाग्दैन होला, यसरी बसेको रहेछ अस्ट्रिचहरू। फुलहरू धेरै रहेछ। यो घोडाको स्तम्भ बनाएको रहेछ, यो गोर्खालीको उयो होइन, खुकुरीको स्तम्भ रहेछ। र यो ताजमहल जो इन्डियामा छ नि, इन्डियाको आगरामा भएको ताजमहललाई चाहिँ यहाँनिर यसरी बनाएर सजाएर राखिएको रहेछ। म खास यो अर्ली इन the morning यसरी मान्छे नहुँदाखेरि किन आएँ भन्ने कुरा गर्नुहुन्छ भने, म यसरी बिहानै आउनुको कारण चाहिँ के हो भने मसँग टाइम छैन। मोस्टली म इटहरीमा एउटा काम विशेषले आएको थिएँ, 2-3 घन्टा जति वेट गर्नुपर्ने भएर मैले यहाँनिर एउटा भिडियो बनाउनु रमाइलो लागेर भिडियो बनाएर जाउँ भनेर नै यहाँनिर चाहिँ अहिले बिहानै यो पार्कहरूतिर यसो घुम्दै आएँ होइन। र वेदर पनि कुल छ है, त्यस्तो गर्मी छैन। म पाहाडमा झरेको मान्छे र पनि त्यति साह्रो गर्मी छैन, चिसो छ होइन, मजाले घुम्न लायकको छ। अरू के भनौँ, अरू खास सबै राम्रै छ यहाँनिर है। बच्चाहरूको खेल्ने जोन रहेछ यतापट्टि। यो के भन्छ रहेछ। यो अरू यो के के छ अरू अरू पनि रहेछ, मेबी खुलेको छैन होला, मान्छेहरू आउने टाइममै भएको छैन। काम गरिरहेको छ, साइडहरू छ होइन। र यो नेपालमा चाहिँ अहिले एउटा प्रचलन के आएको छ भने जो डिस्ट्रोय भएको एरोप्लेनहरू हुन्छ नि, कतिपय चाहिँ क्र्याक आउँछ, कतिपय के के प्रब्लमहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ यसरी सजाएर राख्ने गरिन्छ। र यहाँ पनि एउटा एरोप्लेनलाई यसरी सजाएर राखेको छ। यसको कल साइन चाहिँ 9A9 9NA something के होला, कल साइन छोपिएको रहेछ। यसरी रहेछ यो एरोप्लेन पनि एउटा अगाडिपट्टि नेपालकै ध्वजालाई राखिएको रहेछ। र खास त मैले केही देखिनँ, सायद अर्ली इन the morning भएर होला है, मान्छेहरू घुम्छ हुँदा सायद रमाइलो हुन्छ होला। एउटा सर्कस रहेछ, त्यो अर्को झुला रहेछ, यो पनि एउटा झुला रहेछ। सर्कसको एक्सपिरियन्स छ मसँग, झुलाको पनि एक्सपिरियन्स छ, रोलर कोस्टरको एक्सपिरियन्स पनि छ मसँग। रोलर कोस्टरको चाहिँ world of the fastest roller coaster from Abu Dhabi Ferrari World म्युजियममा मैले ट्राई गरेको थिएँ। 45 सेकेन्डमा 2500 मिटर अर्थात् 2.5 किलोमिटर कुदेको थियो त्यो रोलर कोस्टर। मलाई निकै टफ भएको थियो त्यो समयलाई चाहिँ। यहाँनिर यसरी देखिएको छ यो एरोप्लेनको साइडमा। ओ my God, यो क्यामेरामा लाइटिङ नमिलेर होला त्यति राम्रो देखिएन। राम्रो देखेको छ कि छैन कमेन्ट गर्नु होला। यो एरोप्लेनको यसरी साइडमा यो एउटा भिडियो बनाएको छु। र यो चाहिँ कस्तो हो भने मेबी कहाँ क्र्याक भएको एरोप्लेन होला र यो यहाँ यसरी ल्याएर सजाउनु भएको रहेछ उहाँहरूले। यो यसलाई चाहिँ के भनिन्छ, ट्विन ओटर भनिन्छ होला, नेपालतिर मात्रै कुद्छ यस्तो प्लेनहरू है, छोटो प्लेनहरू यिनीहरू। सुनसान छ, मान्छेहरू आउने टाइमै भएको छैन। तर म चाहिँ के हो भने टाइम नभएको कारणले गर्दा बिहानै आएर यहाँको भिडियो रेकर्ड गरेर जाउँ, तपाईँहरूलाई पनि यो सिनहरू देखाउँ भन्ने उद्देश्यले यसरी बिहानै आएर घुमेर गएँ। र यहाँ धेरै निर्माण कार्यहरू नै भइरहेको रहेछ। यो झुलासुला नि सायद चल्दैन पनि होला त्यति, अहिले बनिँदै गरेको देख्दाखेरि। यहाँ माथि काउन्टरहरू समथिङ केही बन्दै रहेछ। यहाँभन्दा यता यता चाहिँ के छ हेरौँ एकचोटि। खास के के छ यहाँभन्दा अगाडि बढ्छ ठाउँहरू खास ज्ञान छैन। यहाँभन्दा पर के छ एकचोटि हेरौँ, त्यो चिजहरूलाई पनि तपाईँहरूलाई पनि म देखाउन चाहेँ। मान्छे आउने बेला आउनुपर्ने रहेछ, अलिकति मिस्टेक भयो, म बिहानै आउने भएँ, त्यही भएर यहाँ खास त्यति घुम्ने ओर्ने मान्छे भेला हुने टाइमै भएको छैन रहेछ। यहाँदेखि पर खासै केही पनि छैन होला। म यहाँ के छ म तपाईँहरूलाई देखाउँछु त्यो पनि। यहाँनिर एउटा यो बाइक रहेछ है, हेर्दाखेरि यो यस्तो बाइकहरू हतपत देखिँदैन होइन। यसलाई चाहिँ रिपेयरिङ गरेर सायद कुदाउन सकिन्छ होला। यो हेर्दाखेरि निकै युनिक, युनिक भन्दा पनि यो पुरानो मोडलहरू होइन, तर यस्तोहरू जहाँ पाए त्यहीँ देखिँदैन। अहिलेको बुलेट बाइकमा कतिपय कुराहरू यही बाइकको मोडिफाई गरेको पाइन्छ। जसरी यसको हेडलाइट हेर्नु होइन, रोयल इन्फिल्डमा यसको हेडलाइट यस्तै यस्तै स्टाइलको त हुन्छ होइन, यसरी नै सजाएर राखेको हुन्छ। कतिपय कुराहरू योसँग मेल खाने हुन्छ अहिलेको बुलेटहरूमा।